नमस्कार सबलाई, इन्भेस्टर नेपालमा तपाईलाई स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यदि तपाईँ शेयर बजारमा लगानी गर्न खोज्दै हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ र हजुरले जेनरली शेयर बजारमा लगानी गर्दै गर्दाखेरि क्यास डिभिडेन्ड भनेर सुन्नु पनि भयो होला। यो क्यास डिभिडेन्ड भनेको के हो अथवा यो क्यास डिभिडेन्ड कसरी दिन्छ, कम्पनीले किन दिन्छ र किन आवश्यक छ त हामीले यो बुझ्नुपर्ने भन्ने कुराहरू चाहिँ मैले यो भिडियोमा चाहिँ मेन्सन गर्नेछु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र कुनै कन्फ्युजन भयो भने हजुरले हामीलाई मेसेज अथवा कल ब्याक पनि गर्न सक्नुहुन्छ। अब हामी कोर्स कन्टेन्टतिर लागौँ है त। क्यास डिभिडेन्ड भन्दै गर्दाखेरि यसलाई भन्छ नगदी लाभांश भनिन्छ र डिभिडेन्ड भनेको लाभांश। कम्पनीले राम्रो गरिरहेको छ, कम्पनी प्रोफिटमा गइरहेको छ र कम्पनीले आफ्नो लगानीकर्तालाई के दिन चाहन्छ भने नगदको रूपमा दियो भने त्यसलाई हामीले क्यास डिभिडेन्ड भनेर बुझ्छौँ। र यसमा चाहिँ बोनस सेयर भनेर एड चाहिँ हुँदैन। भनेको जस्तो बोनस सेयरमा चाहिँ हामीले के हुन्थ्यो भन्दाखेरि कम्पनीले चाहिँ आफ्नो लगानीकर्तालाई पैसाको नगदी नदिएर उनीहरूले चाहिँ नम्बर अफ सेयरहरू चाहिँ दिन्छ र कसले कति पाउने भन्ने कुरा त उसले कम्पनीको कति पर्सेन्ट सेयर चाहिँ होल्ड गरेको छ अथवा कति किता चाहिँ छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्थ्यो। त्यसरी नै यहाँ क्यास डिभिडेन्ड पनि पाउनका लागि कसले धेरै र कसले थोरै पाउने भन्ने कुरामा चाहिँ जोसँग धेरै त्यो कम्पनीको सेयर हुन्छ, जसले लाभांश वितरण गरेको छ उसलाई चाहिँ बढी आउँछ भने पर्सेन्टेज वाइज चाहिँ सेमै हुन्छ है, फरक हुँदैन। तर पनि जस्तो अब यो चाहिँ कम्पनीले नै दिने हो, कम्पनी फाइदामा गइसकेपछि मात्रै दिने हो। कम्पनी यदि लङ टर्ममा हेर्ने हो भने राम्रो हुँदै गएको छ र यसले क्यास डिभिडेन्ड दिएर हुन्छ के त भन्ने पनि आउन सक्छ नि त। जस्तो यसले के गर्छ, इन्भेस्टरहरूलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्नलाई हेल्प गर्छ। भोलिको दिनमा यो कम्पनीमा लगानी गर्ने या नगर्ने, यो कमसेकम यो कम्पनीले चाहिँ भोलिका दिनमा राम्रो गर्दै गएको छ, भोलिको दिनमा आज जसरी यसले लाभांश दिएको छ भोलिको दिनमा पनि यसले लाभांश दिने सम्भावना बढी छ है र लङ टर्ममा हेर्ने भने एकदमै राम्रो छ भनेर चाहिँ मान्छेले लङ टर्म प्रोस्पेक्टबाट पनि यो कम्पनीहरूलाई चाहिँ त्यस्ता कम्पनी जुन लाभांश दिन्छ त्यस्तो कम्पनीहरूलाई चाहिँ बढी फोकस गर्ने गर्दछ। त्यही भएर अर्को कुरो भनेको लाभांश दिँदै गर्दाखेरि कम्पनी फाइदामा गइसकेपछि लाभांश दिने हो, जसले गर्दा कम्पनी राम्रो छ, लगानी गर्ने योग्य छ है भन्ने कुरालाई पनि प्रमाणित गर्छ। त्यसरी पनि हामीले कम्पनी सिलेक्सन गर्न पनि एकदमै धेरै हेल्प गर्छ। यो कुराले चाहिँ भोलिको दिनमा कम्पनी ग्रो होला या नहोला भन्ने कुरालाई पनि प्यारामिटरलाई पनि बुझाउनलाई अथवा बुझ्नका लागि एकदमै धेरै हेल्प गर्छ। यदि कम्पनीले हरेक वर्ष चाहिँ लाभांश दिँदै दिँदै आएको छ, मजाले आफ्नो लाभांशलाई बढाउँदै गएको छ, क्यास डिभिडेन्ड अथवा बोनस सेयर चाहिँ बढाउँदै बढाउँदै गएको छ भने भोलिको दिनमा त्यो कम्पनी अझै राम्रो ग्रो हुँदै गएको छ र कम्पनी अझै आफ्नो लगानीकर्तालाई चाहिँ अझै राम्रो प्रोफिट अथवा लाभांशको रूपमा बोनस सेयर पनि हुन सक्यो, क्यास डिभिडेन्ड पनि हुन सक्यो, दिँदै जान सक्ने सम्भावना बढी पनि हुन्छ र आफ्नो क्यापिटल पनि यदि हामीले त्यो कम्पनीमा लगानी गरेको छौँ भने भोलिको दिनमा राम्रो नाफा कमाउन सक्ने सम्भावना पनि बढी हुन्छ। अब यो क्यास डिभिडेन्ड कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा, जसले यो क्यास डिभिडेन्ड चाहिँ जहिले पनि फेस भ्यालुको आधारमा क्यालकुलेट हुन्छ। जस्तै एउटा उदाहरण बुझौँ, कुनै कम्पनीले 5% बोनस सेयर अथवा 5% बोनस सेयर र 5% क्यास डिभिडेन्ड डिक्लेयर गर्यो भने अब हामीले क्यास डिभिडेन्ड कसरी क्यालकुलेसन हुन्छ भनेर बुझौँ है त। मानौँ तपाईँसँग 10 किता छ त्यो कम्पनीको, अनि कम्पनीको फेस भ्यालु 100 छ, 10 इन्टु 100 गर्दाखेरि 1000 रुपियाँ भयो र कम्पनीले 5% बोनस सेयर डिक्लेयर गरेको छ भने 5% अफ रुपिज 1000 रुपियाँ। फेरि पनि भने तपाईँसँग 10 किता छ, कम्पनीको फेस भ्यालु 100 छ, दुईटालाई गुणन गर्दाखेरि 1000 रुपियाँ आउने भयो र 1000 रुपियाँको 5% कति हुन्छ भन्ने कुरा चाहिँ 1000 रुपियाँको 10% भनेको 100 रुपियाँ भयो भने 5% भनेको चाहिँ 50 रुपियाँ भनेको हजुरले पाउनुहुने भयो रुपिस 50 रुपियाँ। त्यही भएर यसरी चाहिँ क्यास डिभिडेन्डले चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ र यहाँ पनि मेन्सन गरिएको छ। जस्तो यदि हजुरले प्रति किता 15 रुपियाँ पाउनु भएको छ, कम्पनीले दिएको छ भने हजुरसँग 100 किता छ भने 15को दरले कति हुन्छ त 1500 रुपियाँ पाउन सक्नुहुन्छ। त्यही भएर यसरी भोलिको दिनमा कम्पनी बढ्दै गएको छ भने पनि हामीले चाहिँ राम्रोसँग कमाउन सकिन्छ। अब कम्पनी यो जुन यो लाभांश छ, लाभांश कसले पाउन सक्छ त भन्ने कुराहरू पनि आउँछ। त्यसका लागि चाहिँ पहिला के गर्नुपर्छ भन्दा यदि तपाईँसँग त्यो कम्पनीको सेयर छैन भने कम्पनीले न्युज जारी गर्छ अथवा नोटिस जारी गर्छ र यदि कुनै व्यक्तिले लाभांश लिन खोजिरहेको छ, कम्पनीको लाभांशमा पनि क्यास डिभिडेन्ड लिन खोजिरहेको छ भने हजुरले एउटा डेडलाइन तोकेको हुन्छ, डेडलाइनभन्दा अगाडि नै त्यो कम्पनीको सेयर किन्नुभयो भने त्यसको लागि चाहिँ इलिजिबल हुनुहुनेछ। त्यो कम्पनीको सेयर चाहिँ हुन पर्यो, जुन कम्पनीले लाभांश दिँदैछ त्यो कम्पनीको सेयर चाहिँ हजुरसँग हुनुपर्ने हुन्छ। अब क्यास डिभिडेन्डले के साँच्चैको रिच बनाउने हो त भन्ने कुरा हुन्छ। जस्तो क्यास डिभिडेन्ड दिँदै गर्दा कम्पनीले आफूसँग भएको प्रोफिट हुन्छ, जुन चाहिँ प्रोफिटलाई चाहिँ के हुन्छ आफ्नो लगानीकर्तालाई चाहिँ दिने हो। यदि त्यो प्रोफिट आफ्नो लगानीकर्तालाई नदिकन उसले रिजर्भमा राख्यो भने भोलिको दिनमा अझै राम्रो कम्पनी ग्रो हुन सक्छ, भोलिको दिनमा अझै राम्रो बेटर के भन्छ नयाँ शाखा खोल्दै जाने अथवा नयाँ ब्रान्चेसहरू अथवा नयाँ केही फार्म मेसिन के भन्छ मेसिनरी आइटमहरू फर्निचरहरू थप्नका लागि अथवा कुनै इन्भेस्टमेन्ट गर्न पर्यो भने पनि त्यो पैसालाई चाहिँ युज गर्ने गर्छ। अब क्यास डिभिडेन्ड दिँदै गर्दा कम्पनीले आफ्नो पैसा चाहिँ झिकेर दिने हो, क्यास आउट गर्ने हो। क्यास आउट गर्दाखेरि के हुन्छ, कम्पनीको एसेट चाहिँ घट्दै घट्दै जान्छ, जसले गर्दा थोरै एसेट त डिक्रिज हुन्छ, तर पनि भोलिको दिनमा यदि कम्पनी राम्रो छ भने त्यो एसेटलाई फेरि पनि इन्क्रिज गर्न सक्छ। यसले चाहिँ लगानीकर्ताको चाहिँ मोटिभेसनलाई अथवा कन्फिडेन्सलाई चाहिँ बिल्डअप गर्नलाई चाहिँ एकदमै धेरै हेल्प चाहिँ गर्छ। अब जुन मैले अघि भने क्यास डिभिडेन्डको फाइदा, जस्तो रेगुलर क्यास इन्कम भनेको हरेक वर्ष यदि कम्पनीले लामो समयदेखि क्यास डिभिडेन्ड दिँदै आएको छ भने एउटा सोर्स अफ इन्कम पनि हुने भयो। अर्को भनेको लङ टर्ममा चाहिँ एकदमै राम्रो भनेको लङ टर्म हेर्दै गर्दा 2 वर्ष, 3 वर्ष, 5 वर्षमा पनि के हुन्छ, कम्पनी के हुन्छ, हरेक वर्ष चाहिँ रिटर्न दिँदै गर्दाखेरि भोलिको दिन कम्पनी अझै राम्रो हुँदै गयो भने हाम्रो क्यापिटल पनि ग्रो हुँदै जाने सम्भावना बढी पनि हुन्छ। हेर्नु है, कम्पनी बढ्छ नै, जसले गर्दा हाम्रो क्यापिटल पनि ग्रो हुने गर्छ। अर्को भनेको रिमेम्बर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्दाखेरि सधैँभरि डिभिडेन्ड दिँदैमा कम्पनी राम्रो हुन्छ भन्ने पनि छैन। कहिले कसो के हुन्छ, कम्पनीले एकैचोटि आफूसँग भएको पैसाहरूलाई चाहिँ आफ्नो लगानीकर्तालाई खुसी गर्नलाई पनि कम्पनीले चाहिँ लाभांश दिने गर्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहुन्छ। र 100% डिभिडेन्ड दिने कम्पनी नै जहिले पनि मल्टिब्यागरै हुने अथवा एकदमै राम्रो रिटर्न दिन्छ भन्ने पनि हुँदैन। कुनै कुनैले रिटर्न थोरै पनि डिभिडेन्ड दिएर पनि कम्पनीले राम्रो पर्फर्म गरेको छ हामीले सेयर बजारमा हेर्ने हो भने। त्यसै गरी सधैँभरि डिभिडेन्डलाई मात्रै फोकस गर्ने होइन, हामीले ओभरअल कम्पनीको फाइनेन्सियल हेल्थहरूलाई पनि सबै कुरालाई निहालेर क्यास फ्लोका कुराहरू हुन्छ, ब्यालेन्स सिटका कुराहरू हुन्छ, त्यो सबै कुरालाई निहालिसकेपछि अनि डिभिडेन्डको चाहिँ डिभिडेन्ड कतिको छ, यसले डिस्ट्रिब्युट पर सेयर छ कि छैन, यसले दिन सक्छ या सक्दैन, सबै प्यारामिटरहरू चेक गरिसकेपछि मात्रै हामीले चाहिँ यो कुरामा चाहिँ डिपेन्ड हुन सकिन्छ। ल, अब हामीले यो कुराहरू चाहिँ बुझ्यो, जुनमा चाहिँ क्यास डिभिडेन्डको कुराहरू, जस्तो क्यास डिभिडेन्ड भन्दै गर्दा कम्पनीले कमाएको नाफाबाट आफ्नो सेयर होल्डरलाई चाहिँ के दिने हो, लाभांश के को रूपमा, नगदी रूपमा चाहिँ। र हरेक वर्ष कम्पनीले लाभांश दिनै पर्छ भन्ने पनि होइन, कम्पनीको बोर्ड अफ डिरेक्टरले जुन अथवा त्यहाँ भएका मेम्बरहरूले डिसिजन गरिसकेपछि बल्ल आफ्नो लगानीकर्तालाई चाहिँ पैसा दिने भनेर हुन्छ। र सधैँभरि क्यास डिभिडेन्ड दिँदै गर्दाखेरि डाइरेक्टली हजुरले चाहिँ ब्याङ्कमा चाहिँ खातामा जुन ब्याङ्क खाता लिङ्क भएको हुन्छ त्यसमा चाहिँ डाइरेक्टली सेयर आउँछ, जो चाहिँ फेस भ्यालुको आधारमा हुन्छ। र अर्को भनेको कहिले पनि क्यास डिभिडेन्ड दिइसकेपछि चाहिँ कहिले पनि प्राइस चाहिँ एडजस्टेड हुँदैन। बोनस सेयरमा चाहिँ एडजस्टेड हुन्छ भने यसमा चाहिँ प्राइस सेयर जुन करेन्ट मार्केट प्राइस हुन्छ, करेन्ट मार्केट प्राइसबाट चाहिँ एडजस्टेड चाहिँ हुँदैन। तर यसले चाहिँ के हुन्छ, कन्फिडेन्स बिल्डअप गर्नलाई र लङ टर्म इन्भेस्टिङ गर्नका लागि चाहिँ एकदमै धेरै हेल्प चाहिँ गर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो थियो हाम्रो क्यास डिभिडेन्डको बारेमा। आशा छ यो भिडियो हेरेर हजुरले सम्पूर्ण कुराहरू चाहिँ क्यास डिभिडेन्डको बारेमा बुझ्नु पनि भयो होला। र यदि यो भिडियो मन परेछ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब र नोटिफिकेसन बेललाई अन गर्न नबिर्सिनु होला, किन भन्दा हामीले डेली बेसिसमा चाहिँ हरेक समय समयमा रेगुलर टाइममा चाहिँ हामीले यस्तो किसिमको न्युज सम्बन्धी अथवा हामीले यस्तो सेयर बजार सम्बन्धीको कन्टेन्टहरू चाहिँ अपडेट गरिरहेको हुन्छौँ, जसले गर्दा हजुरलाई सेयर बजार सम्बन्धी बुझ्नलाई पनि हेल्प गर्छ। यति भन्दै हामी यहाँबाट बिदा हुन्छौँ र फेरि भेटौँला अर्को एक नयाँ फन्डामेन्टल भिडियोमा।